नमस्कार, इन्डिजिनियस टेलिभिजन र आइटिभी नेपालबाट प्रसारण हुने कार्यक्रम सम्बोधी मार्गमा यहाँलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन म मिङमा लामाको तर्फबाट। हामीले यस कार्यक्रममा बौद्ध दर्शन, बौद्ध धर्म, बौद्ध कला, संस्कृति, बौद्ध परम्परा, बौद्ध सम्पदाहरूका साथै बौद्ध संस्कार, संस्कृति, चाडपर्व, वेशभूषा लगायत अन्य कुराहरूको पनि जानकारी दिँदै आइरहेका छौँ। सोही क्रममा आज हामी गोर्खा स्थित चुम भ्याली नुब्री गाउँपालिका सिप्चेटमा आइपुगेका छौँ। आज यहाँ 9 दिने कार्यक्रम तथा गुम्बा उद्घाटन रहेको छ। त्यसको बारेमा यहाँहरूलाई विस्तृत रूपमा जानकारी दिने प्रयत्न गर्नेछौँ। गोर्खा जिल्लाको उत्तरी भेगमा अवस्थित चुम नुब्रीमा भूकम्पबाट क्षतिग्रस्त भएका निजी घर र गुम्बाको पुनर्निर्माण भएको छ। २०७२ सालको भूकम्पले त्यहाँका बौद्ध गुम्बा तथा निजी घरहरू क्षतिग्रस्त भएका थिए।
दुईटा घर?
हजुर।
तलतिर अर्कै, आगो कसरी निभाउनु भयो?
अब त त्यो सबै जलिसकेपछि मात्रै अब पानी कता कता उताबाट पानी लिएर आएको थालेको।
तिब्बतसँग सीमा जोडिएको चुम नुब्रीमा २०६८ सालको जनगणना अनुसार ८८.५२% बौद्ध धर्मावलम्बीहरूको बसोबास छ। चुम नुब्री गाउँपालिका वडा नम्बर ६ अन्तर्गत पर्ने चुम सिप्चेटको क्षतिग्रस्त मन्खाङ गुम्बा र ३८ निजी घरहरू श्रद्धेय धर्मगुरु कर्मा दावाको नेतृत्वमा पुनर्निर्माण कार्य सम्पन्न भएको छ।
सबभन्दा भूकम्प क्षति ठुलो ठुलो अनि भरपर्दो र मेरो यहाँ सिप्चेमा भयो भनेर मैले त्यस्तो सुनेर चाहिँ म एकदम अलिक अलिक मनमा कस्तो कस्तो भयो के। अब म यहाँ आउँदाखेरि त गाउँको मान्छे सबै अब यहाँ कोही कोही खेतमा बसेको छ, कोही त्यहाँ पानीको छेउमा बसेको छ। अब कोही त्यहाँ हाम्रो गाउँको मान्छे चाहिँ अब केही पनि गर्ने नजानेर अब के गरौँ के गरौँ के गरौँ यस्तो भइरहेछ के। एकदम मन दुख्यो के, मन दुखेर म पनि त्यहीँ रोएको। त्यसपछि अनि मैले त्यहाँ काठमाडौँबाट यस्तो रासनहरू पनि अलिअलि यस्तो रासनहरू पनि लिएर आएको। अनि त्यो चाहिँ मैले गाउँको मान्छेहरूसँग भेटेर अनि त्यो रासनहरू पनि अलिअलि यस्तो बाँडेर दियो। मैले के भन्यो भने अब तपाईँहरू अब यस्तो गरेर नबस्नुहोस्, अब आफ्नो आफ्नो केही गरौँ भनेर। हामी गाउँको मान्छेले के भन्छ भने अब हामी त भएको सबै गयो, अब के गरौँ के गरौँ, हामी त अब के गरौँ के गरौँ हामीले थाहा नै छैन यस्तो भन्ने थियो। पहिले त यस्तो कस्तो गाउँ राम्रो थियो, अब त्यो पछि त यस्तो देख्योपछि म पनि अब अलिकति एकदम एकदम मन दुःख भयो के। वर्षै वर्षै यहाँ खेतमा बसिरहेको। अब सहयोग त धेरै आयो होला यो गाउँको लागि, आफ्नो त्यो गाउँलीको घरको लागि। अब वर्ष भयो भने केही भएको छैन। फेरि एक वर्षको पछि यहाँ आउँदाखेरि अब पहिला पहिला जस्तो छ त्यस्तै यहाँ एक वर्षपछि त्यस्तै। अब म पनि यहाँबाटै अब ठुलो भएको, यहाँबाटै त्यहाँ काठमाडौँमा गएको। अब मैले चाहिँ म आफैले चाहिँ अब उनीहरूले के भने म आफैले चाहिँ केही गरौँ यस्तो विचार आएर चाहिँ अनि हामी गाउँको मान्छे हाम्रो सबै काठमाडौँमा भएको लामाहरू, खेम्पोहरू, गेसेहरू अनि गाउँको समितिहरू सबै सल्लाह गरेर चाहिँ अनि यस्तो अब हामीले केही गरौँ। म एकजनाले पनि हुँदैन, हामी सबै सँगै गरौँ, हामी सबै मिलेर चाहिँ सबै गरौँ भनेर यस्तो मैले विचार गरेको। मैले पनि जति गर्नु सक्छ मैले पनि यस्तो गर्छु। अब तपाईँहरूले पनि जति सक्छ हामी सबै सँगै सबै मिलेर गरौँ भनेर चाहिँ यहाँ बनाएको। बनाउनेलाई चाहिँ अब सबै घर यस्तो बनाउनेलाई चाहिँ लगभग 2 वर्ष लाग्यो। अनि गुम्बा चाहिँ अब यसको साथसाथमै गुम्बा पनि हामीले बनाएको, किनभने हाम्रो यहाँ गाउँमा चाहिँ 3टा गुम्बा छ। एउटा चाहिँ माथि भयो, एउटा चाहिँ यो गाउँको सबभन्दा गाउँको टपमा छ। अनि त्यो चाहिँ अहिलेसम्म बनाउन सकेको छैन। अब उनीहरूले धर्म काट्नुको लागि एउटा गुम्बा त चाहियो नि, माथि बनाऊ कि कसरी गर्नु बनाऊ, के कसरी गरौँ भनेर हामी सबै यो सल्लाह गरेको। अनि सल्लाह गर्दाखेरि उनीहरूले ओ हामी यहाँ गाउँको बिचमै बनाऊ, पहिला यहाँ गाउँको बिचमा त गुम्बा अलि सानो एउटा छ त्यहीँ बनाऊ, किनभने उनीहरूले अलिक आउनेलाई सजिलो छ, जानेलाई सजिलो छ, गाउँको साथसाथमै गुम्बा पनि बनाएको। म आफै पनि अब मान्छेले हेल्प गर्ने, मान्छेले केही गर्नु सक्यो भने म धेरै खुसी छ। जति गर्नु सक्ने म मान्छेले गर्नेलाई म धेरै खुसी छ। अब म एक्लै त बनाएको होइन, हामी सबै मिलेर हाम्रो पावन गुरु थाङ्गु रिम्पोछेको आशीर्वादबाट अनि हाम्रो स्कुलको बच्चा, हाम्रो आनीहरू, हाम्रो लामाहरू, अब हाम्रो थाङ्गु गुम्बाको मात्रै होइन, विभिन्न हाम्रो संसारमा हाम्रो थाङ्गु गुम्बाको लामाहरू छ, थाङ्गु गुम्बाको आनीहरू छ। हामी सबै अब कोही कोहीले पैसा चढाउन सक्यो भने पैसा चढाउने, कोही कोहीले अब यहाँ साथी काट्नु, कोही कोहीले अब तल काठमाडौँमा साथी काट्ने, यस्तो गरेर चाहिँ हाम्रो यो गाउँ चाहिँ अहिलेसम्म यस्तो हुँदाखेरि म अहिले धेरै खुसी छ, अहिले धेरै खुसी छ। अब सबभन्दा दुःख चाहिँ के छ भने हामीले बाटोको दुःख। अब हेर्नुहोस्, यत्तिको जस्ता सबै हामीले हिलीमा उ गर्नु पर्यो। अब हाम्रो यो दुईवटा घर बनाउनेको खर्च चाहिँ हिलीमै गयो, यस जस्तो गाउँ बनाउनेको दुईवटा खर्च चाहिँ हिलीमा गयो। त्यो गाह्रो, सबभन्दा प्रब्लम चाहिँ हाम्रो बाटोको गाह्रो। अब यहाँ काम गर्नेले दुःख होइन, अब दुःख चाहिँ बाटो सबभन्दा दुःख चाहिँ। मैले के सम्झिरहेको छु भने अब हाम्रो भविष्यमा हाम्रो नेपाल सरकारले केही गर्छ होला। अब बाटो अब हिजो यहाँ गृहमन्त्रीले पनि भन्नुभएछ, यहाँ उसमा कुरा राख्छु भनेर उहाँले ऊ भन्नुभएछ। अनि भविष्यमा चाहिँ साँच्चीकै अब छिटै यस्तो बाटोको राम्रो हुन्छ भनेर मैले धेरै आशा गर्दैछु।
सो पुनर्निर्माण भएको मन्खाङ गुम्बाको हालै एक भव्य कार्यक्रमको आयोजना गरी उद्घाटन गरिएको छ। गृहमन्त्री बालकृष्ण खाँडले सो गुम्बाको उद्घाटन गर्नुभएको हो। उद्घाटन कार्यक्रम अगाडि बौद्ध परम्परा र विधि अनुसार पूजा तथा प्राण प्रतिष्ठा गरिएको थियो।
मन्खाङ गुम्बा त्यस भेगकै प्राचीन गुम्बा मध्ये एक हो। हाल यस गुम्बाको संरक्षकमा परम पूजनीय रिम्पोछे सेरप लामा हुनुहुन्छ। भौगोलिक रूपमा अति नै विकट स्थानमा रहेको यस क्षेत्रमा 200 वर्षभन्दा पुरानो गुम्बाहरू रहेका छन्। ती गुम्बाहरू भूकम्पका कारण ध्वस्त तथा जीर्ण अवस्थामा रहेका छन्। मन्खाङ गुम्बाको पुनर्निर्माण भए पनि अन्य क्षतिग्रस्त गुम्बाहरूको पुनर्निर्माण हुन सकेका छैनन्।
यो लगभग 200 वर्षभन्दा अगाडिको होला। अलिक दुर्गम ठाउँ भएको कारणले गर्दा अनि किनकि यहाँको अब आर्थिक अवस्था कमजोर भएको कारणले गर्दा अनि त्यो सँगसँगै यहाँ बजेटहरू छुट्याउन अलिक गाह्रो हुने, सबै ठाउँमा हेर्नु पऱ्यो नि त। धेरै गुम्बा भेटी यहाँ यो ठाउँमा चाहिँ गुम्बा धेरै छ। अब वर्षको अर्को अर्को गुम्बाहरू पाउने गरिरहेछ। पङ्दो गुम्बा यो भुइँचालो आएदेखि भत्केको, त्यहाँदेखि यत्तिकै भाँसेको भएपछि त्यसको मर्मत पनि भएन, यत्तिकै भाँसेको भएपछि भयो। पूजा हुन्छ, छुपोछुमु भन्ने एउटा हुन्छ, अनि त्यसपछि धजाङ भन्ने एउटा हुन्छ, अनि एउटा मन्जाङ भन्ने एउटा हुन्छ। भन्न चाहिँ हामीले अब गुम्बा विकासमा चाहिँ दुई तिनचोटि पहल गरेको थियो, निवेदन पनि दियो। अनि योपालि पर्न त पऱ्यो भन्छ, बजेट पर्न त पऱ्यो भन्छ, तर पऱ्यो कि परेन हामीलाई फिक्स थाहा भएन। तर इन्जिनियरहरू आउनु भएको थियो, अनि यहाँ जग्गा कस्तो रहेछ, यो ठाउँ कस्तो रहेछ, माटो कस्तो रहेछ चेक गरेर नि जानुभएको थियो।
यी प्राचीन गुम्बाहरू नेपालको सम्पदा भएकाले पुनर्निर्माण गर्नुपर्ने स्थानीयवासीहरूको माग छ।
72 सालमा हाम्रो यो गुम्बाले गर्दाखेरि यो गुम्बाहरू सबै ध्वस्त पर्नु भएको थियो। महिनामा दुईचोटि पूजा यही गुम्बामा हुनुहुन्छ होइन। अनि यो जस्तै महिला आमाहरू चाहिँ यो महिनामा दुईचोटि माथि गुम्बामा पूजा हुनुहुन्छ। यता चाहिँ हाम्रो बाबुसुमा भन्नु न, बाबुसुमाले अनि यहाँ पूजापाठ हुन्छ। माथि चाहिँ आमासुमाहरूलाई हुन्छ होइन। आमासुमाहरूलाई ठिकै अहिले काम चालु भइरहेको थियो भने अहिले बाँकी बाँकी लाखा होइन, त्यो काम चालु भएर यो चाहिँ अब ध्वस्तै भयो। हामीले अहिलेसम्म यो केही गर्न केही पाएन। अनि यो गुम्बा अहिले यो भूकम्पले सबै ध्वस्त परिदियो। अहिले मूर्तिहरू सबै अब त्यहीँ भित्र हुनुहुन्छ, सबै यही टेन्टभित्र हुनुहुन्छ। त्यसले गर्दाखेरि हामीले पूजा पनि गर्नु सकिरहेको छैन। 200-300 वर्ष अगाडि यो भएको गुम्बा हो। किनभने त्यो मूर्तिहरू पनि अहिले हाम्रो यही सिप्चेको हाम्रो खेम्बु कर्मा दावा लामाले यो टेन्ट, यो मूर्तिहरूको सुरक्षालाई चाहिँ यही टेन्ट उहाँले सहयोग गर्नुभएको थियो होइन। त्यो टेन्ट छ नि अहिले सबै त्यो भित्र मूर्तिहरू सबै त्यही छ। यो गुम्बा चाहिँ चुलाखाङ गुम्बा हो, चुलाखाङ। यस्तो गुम्बा हाम्रो यहाँ चारवटा छ। एउटा यो भयो, एउटा यो पाङ्दो गुम्बा, एउटा हो साम्ली गुम्बा हो माथि हो, त्योमा त्यो जङ्गलभित्र छ माथि। अर्को यो मङ्गा गुम्बा अहिले चाहिँ हाम्रो उद्घाटन गरिरहेको नि, त्यो चाहिँ अब भूकम्पमा यही जस्तै दोस्रो भएको थियो, त्यही खेम्बो कर्मा दावाले चाहिँ उहाँले चाहिँ सहयोगमा चाहिँ अब अहिले निर्माण, पुरा निर्माण विकास निर्माणतिर हामी जोरदार गरिरहेको छौँ। अनि यसलाई चाहिँ अहिले पूजा केही गर्नु हामी सकिरहेको छैन कि, किनभने यो भर्खर केही छैन नि त होइन। अब के अब बत्ती सत्ती बल्ब भने टेन्ट छ, बत्ती आगो लाग्छ कि भन्ने डर होइन, त्यसलाई चाहिँ केही गर्न सकेन होइन। त्यसले गर्दा यो भूकम्पदेखि अहिले केही हामी गर्न सकेन, त्यतिकै छ होइन। यो गुम्बा हो, पहिलो गुम्बा हो।
चुम सिप्चेटमा आयोजित मन्खाङ गुम्बा उद्घाटन कार्यक्रम विशेष उल्लासका साथ सम्पन्न भएको थियो। असोजको पहिलो साताबाट सुरु भएको पूजा तथा प्राण प्रतिष्ठानमा 6वटै लाब्राङको लामाहरूको उपस्थिति रहेको थियो।
आयोजकहरूले जानकारी दिए अनुसार 3 र 4 गते लामा, गुरुहरू तथा आनीहरूबाट धार्मिक पूजा राख्ने गरिएको थियो। त्यसैगरी असोज 5 देखि 7 गतेसम्म लामा, गुरुहरू, आनीहरूद्वारा नरक पूजा गरिएको थियो। गुम्बा उद्घाटन भने औपचारिक कार्यक्रमको आयोजना गरेर सम्पन्न गरिएको थियो। उद्घाटन कार्यक्रमको अध्यक्षता धर्मगुरु खेन्पो कर्मा दावा लामाले गर्नुभएको थियो। रेम्पोछे सेरब लामाको उपस्थितिमा गृहमन्त्री बालकृष्ण खाँडले छुमे बालेर र झन्डोत्तोलन गरेर पुनर्निर्मित गुम्बाको उद्घाटन गर्नुभएको थियो। उद्घाटनमा गृहमन्त्री खाँडका साथमा रिम्पोछे सेरब लामा र खेन्पो कर्मा दावाले साथ दिनुभएको थियो। सो अवसरमा विभिन्न प्रकारका बौद्ध परम्परा अनुसारका नाच देखाएका थिए। स्थानीय बासिन्दाको बाक्लो उपस्थिति रहेको उद्घाटन सत्रमा बौद्ध धर्म र परम्पराप्रतिको विश्वासलाई यो उपस्थितिले अभिव्यक्त गरेको देख्न सकिन्छ। उक्त कार्यक्रममा सहभागी अतिथिहरू तथा विशिष्ट व्यक्तिहरूलाई कदरपत्र तथा मायाको चिनो प्रदान गरिएको थियो। सो अवसरमा किमलुङ फाउन्डेसनले निशुल्क स्वास्थ्य शिविरको आयोजना गरिएको थियो।
हुने चाहिँ विगत धेरै वर्ष अगाडिदेखि नै यो शिविर गर्दै आइरहेको हो र हाल अहिले मेरो आफ्नै एउटा संस्था किमलुङ फाउन्डेसन नेपाल भन्ने एउटा सुरु गरेको छु। त्यसमार्फत चाहिँ यसपालि यो सिप्चेट मन्खाङ गुम्बाको उद्घाटन कार्यक्रममा चाहिँ उहाँहरूले चाहिँ अब यो एउटा शिविर सञ्चालन गरिदिनु भनेर चाहिँ एउटा अनुरोध आएको थियो र त्यसमा चाहिँ हामीले सहभागी लिएर किमुलुङ फाउन्डेसन नेपाल मात्र नभइकन सँगसँगै ठङ्गुतारा अबे क्लिनिकको आनीहरूले पनि एउटा साथ दिएको छ। संयुक्त रूपमा चाहिँ हामीले चाहिँ शिविर चलाइरहेको छ। हाम्रो तिनटै विधिबाट यो एलोपेथिक र आयुर्वेदिक र अकुपङ्क्चर तिनटै विधिबाट चाहिँ हामीले यहाँ शिविर सञ्चालन भइरहेको छ र सँगसँगै चाहिँ शिविरमा चाहिँ फ्री चेक जाँच र अनि हामीले चाहिँ निःशुल्क रूपमा चाहिँ औषधिहरू वितरण गरिरहेको छु। यहाँ चाहिँ धेरैजना कस्तो खालको बिरामी भेट्छ भनेपछि अलिकति यता दुर्गम क्षेत्रमा आउँदाखेरि हामीले चाहिँ धेरै भेट्ने भने आर्थराइटिस केसहरू हो, जुन चाहिँ जोइन्ट दुख्नेहरू, अनि त्यहाँदेखि अहिले यो मौसमले गर्दाखेरि पनि रुगाखोकीहरूदेखि लिएर टन्सिल अनि साइनसाइटिस यिनीहरू चाहिँ धेरैभन्दा धेरै केसहरू भेटेको छ, सबभन्दा धेरै चाहिँ। अनि अरू डेन्टलको पनि अलिअलि केसहरू आइरहेछ। यो यताकै विधिबाट गर्ने चाहिँ ठ्याक्कै त्यसलाई चाहिँ सोवा रिग्पा भन्छ, जडीबुटी हाम्रो सरल भाषामा चाहिँ। त्यसपछि चाहिँ अर्को चाहिँ हामीले चाहिँ अकुपङ्क्चर भन्ने चाहिँ जुन चाहिँ एउटा यो चाइनिज मेडिसिनमा चाहिँ पर्छ। अनि मैले चाहिँ सबै गर्छ भनौँ न, म आफै एचए पनि भएको कारण एलोप्याथिक भइहाल्यो। अनि सँगसँगै चाहिँ मैले चाहिँ अहिले अकुपङ्क्चरदेखि लिएर अनि अरू अरू पनि पुरै एकमुष्ट रूपले गरिरहेको छु। उहाँहरूले चाहिँ एउटा ठ्याक्कै नसा छामेर त्योमा पनि एउटा आफ्नो एउटा फर्मुला छ, त्यो उनीहरूले चाहिँ ठ्याक्कै नसा छामेर अनि उहाँहरूले चाहिँ यो धेरै कुराहरू घोक्नुपर्ने हुन्छ। फर्मुलाहरू घोकिसकेपछि चाहिँ उहाँहरूलाई चाहिँ स्टेथोस्कोप र केही चाहिँदैन, त्यही माध्यमबाट चाहिँ उहाँहरूले चाहिँ नसा नाडी छामेरै पत्ता लगाउनुहुन्छ। यो गाउँघरमा पहिला पहिला त सबै यो सोवा रिग्पै चलेको हो, त सोवा रिग्पा भन्ने शब्द चाहिँ पछि आएको हो। यहाँतिर धेरै जतिले चाहिँ भ्योमेन भन्छ कि, जुन चाहिँ एउटा तिब्बतियन मेडिसिन भनेर बुझिन्छ औषधि। अब यो गाउँघरमा पहिला चल्ने नै त्यही हो, एलोप्याथिक त एकदम कम हो। अब अकुपङ्क्चर त भर्खर भर्खर निस्किएको हो नेपालमै है। अनि पहिला बाउबाजेहरूले युज गर्ने नै सोवा रिग्पाकै हो यता गाउँघरमा। अब आफू जन्मेको ठाउँमा आएर यस्तो एउटा सेवा दिनु पाउँदाखेरि चाहिँ एकदमै छुट्टै महसुस गर्व लागिरहेछ, किनकि पहिला यही ठाउँमा डाँडापाखामा अब खेल्दै गरेको, लड्दै पछार्दै चौरेहरूको पछाडि हिँडेको र आज यही ठाउँमा आएर चाहिँ हामीले सेवा दिन पाउँदाखेरि चाहिँ छुट्टै एउटा महसुस भइरहेछ र अब धेरै गाउँलेहरूले पनि खुसी लाग्छ, किनभने आफ्नै यही गाउँको मान्छे यही ठाउँमा फर्केर आएर उपचार गर्न लिन पाउँदाखेरि धेरै खुसी महसुस गरिरहेछ। अब यो उपचार चाहिँ के हुन्छ भने सबैजना आफ्नो एउटा विश्वासको कुरा हो। यो हामीले तिनटै विधिबाट गर्ने कारण पनि एउटा छ कि कतिपयले चाहिँ अकुपङ्क्चरमा विश्वास भएको हुन्छ, कतिपयले चाहिँ सोवा रिग्पामा विश्वास भएको हुन्छ। जस पेसेन्टले अन्यलमा नपरोस् भनेर चाहिँ हामीले तिनटै विधिबाट यहाँ चाहिँ सेवा सुरु गरेको छु र आफूले कुनमा विश्वास छ त्योमा लिने हो। सोवा रिग्पा र अकुपङ्क्चर चाहिँ यदि लिन चाहनुहुन्छ भनेपछि तपाईँहरूले लिँदाखेरि यसको साइड इफेक्ट केही पनि देख्दैन होइन, किनकि र नेचुरल हिलिङ हो र औषधिहरू पनि सबै जडीबुटी नै हो। त्यो भइसकेपछि कुनै साइड इफेक्ट देखेको छैन र यसले एउटा समय चाहिँ लाग्छ तुरुन्तै, जुन चाहिँ एलोप्याथिक जस्तै तपाईँले यो सुई लगाए बित्तिकै तुरुन्तै निको हुने र औषधि खाए एक गोली खाए बित्तिकै चट्टै निको हुने त्यस्तो चाहिँ छैन। अब मेरो यो किमुलुङ फाउन्डेसन नेपालको चाहिँ अहिले मेन केन्द्रीय अफिस चाहिँ काठमाडौँमै छ र अहिले हामीले हाल चाहिँ केही महिना अगाडि चाहिँ गाउँपालिकाबाट पनि हाम्रो सूचीकृत गराएको छु, चुमनुब्री गाउँपालिका। अब हाम्रो सोचाइ चाहिँ सबभन्दा सुरु चाहिँ दुर्गमबाटै यो सेवा चाहिँ सुरु गर्ने सोचिरहेको छु, जुन चाहिँ चुम्नुब्री गाउँपालिकाको कुन वडामा पर्छ ठ्याक्कै अहिले यकिन हुन सकेको छैन। हामीले चाहिँ सकेसम्म चाहिँ पालिकाबाटै गर्ने सोचमा छु र हामीले सबै ठाउँमा अहिले यो क्लिनिक तुरुन्तै त उ गर्न सकिँदैन र हामीले चाहिँ सकेसम्म यो नेपाल देशभरि जहाँ जहाँ आवश्यक छ मान्छेहरूले अनुरोध गर्नुहुन्छ, हामी त्यहाँ त्यहाँ पुगेर शिविर गर्न चाहिँ रेडी नै छु भन्नु। 72 सालमा भूकम्पले ध्वस्त बनायो र सँगसँगै चाहिँ त्यतिखेर यहाँ 37 वटा घर पनि सँगै नै ध्वस्त भएको थियो र त्यतिखेर पनि भूकम्प बेला पनि हामीले अलिअलि सहयोग गरेको थियो यहाँ शिविरदेखि लिएर राहतदेखि लिएर। अनि सँगसँगै चाहिँ अब यो अहिले ठ्याक्कै केही वर्ष अब 5-6 वर्ष भयो, त्यसपछि यहाँ पुनर्निर्माण पहिलाकै अवस्थामा देख्न पाउन र अहिले यो गुम्बा चाहिँ ठ्याक्कै नै एकदमै पहिलाभन्दा पनि धेरै राम्रो, हरेक कुरामा उहाँहरूले चाहिँ एकदम व्यवस्थित रूपले र सबै कुरा पुग्ने हिसाबले पहिलाको भन्दा पनि अहिले एकदम पक्की हिसाबले बनाएको छ र जुन चाहिँ मासिक उहाँहरूले चाहिँ पाठ पूजाहरू हुन्छ तिनीहरू पनि समयमै हुने भयो र विचलित भएन यो कार्यक्रम गर्दाखेरि। अब हामीलाई चाहिँ यो छुट्टै नै एउटा गर्व लागिरहेछ। त्यो सँगसँगै चाहिँ जुन चाहिँ एउटा खेम्पो कर्मा दावाको यो आर्थिक सहयोग बिना त यो असम्भवै कुरा हो। र सँगसँगै त्यति मात्र नभइकन उहाँले यो गाउँमा धेरै नै सहयोग गर्नुभएको छ। पहिल्यैदेखि यो चुम भ्याली चाहिँ दुईवटा वडाले ढाकेको छ, 6 र 7ले, चुम्चेट गाविस र चुम्चेट वडा र छेकामपार वडा। उहाँले दुइटैमै सहयोग पुग्ने गरेर पहिल्यैदेखि पनि धेरै सहयोग गरेको थियो। र सँगसँगै चाहिँ आज पनि यो कार्यक्रममा चाहिँ जुन चाहिँ लोक्पादेखि निलेसम्म मान्छेहरू समेटेको छ, दुईवटा वडाको पनि पुरै मान्छेहरू आएर सहभागी लिनु भएको छ र मान्छेहरूले, यहाँको बासिन्दाहरूले उहाँको एउटा राम्रो कामलाई चाहिँ प्रशंसा गरिरहेको छ। त्यो देख्न पाउँदाखेरि मलाई साह्रै नै खुसी लागिरहेछ।
भौगोलिक विकटताका बावजुद पनि उक्त कार्यक्रम भव्य तथा सभ्य रूपमा सम्पन्न भएको थियो। कार्यक्रम सम्पन्न गर्न भने त्यति सजिलो थिएन।
सर्वप्रथम त समस्या भनेको चाहिँ नि हाम्रो एउटा दुर्गम पर्यो यो क्षेत्र चाहिँ धेरै, यो हाम्रो दुर्गमको चाहिँ न्युजहरू त्यति पुग्दैन। मान्छे बिरामी भयो भने अकालमा जीवन गुमाउनु पर्ने र यहाँतिर चाहिँ नि बाढी पहिरो आयो त पनि दुहानीको कारणले गर्दाखेरि खानपिनको चाहिँ नि समस्या हुने, त्यस्तो धेरै धेरै चुनौतीहरू भइरहेको हुन्छ। 9 दिनको कार्यक्रमको चुनौती मात्र होइन कि हाम्रो यो भइरहनेको एउटा चाहिँ नि चुनौतीहरू धेरै छन्। अनि यो 9 दिनको कार्यक्रमको अगाडि हामीले चाहिँ नि यो 13वटा गाउँमा चाहिँ नि हाम्रो खेन्पो कर्मा दावाज्यू मार्फत 13वटा गाउँमा चाहिँ नि हामीले एउटा राहत वितरण गरे। हामीले गृह मन्त्रालयमा चाहिँ नि हामीले चाहिँ नि हेली व्यवस्था गरिदिनुहोस् भनेर चाहिँ नि हामीले एउटा निवेदन दिएको थिएँ। किन निवेदन दियो भनेदेखि राहतको लागि 10 लाख रुपियाँ छ भनेदेखि तपाईँको 4 लाख चाहिँ राहतमा जान्छ, अनि 6 लाख चाहिँ हेलीमा जान्छ। अब अहिले यहाँ बाढी पहिरो आएर चाहिँ नि मान्छे त हिँड्नु सक्दैन, अब कसरी चाहिँ नि यो राहतहरू चाहिँ ल्याउने भनेको विषय अब धेरै दुःख छ। दुःखी पाइरहेको मानिसहरूले चाहिँ नि हामीले सहयोग, एउटा राहत थोरै भयो भने पनि हाम्रो एउटा राहत पुगोस् भनेको हाम्रो सोच थियो, तर त्यो सोच हाम्रो पुरा हुनु सक्दैन रहेछ। राहतको कार्यक्रम राख्दाखेरि चाहिँ नि यो जति पनि हेलिकप्टरहरूको चाहिँ नि एउटा व्यवसाय जस्तो लाग्यो मलाई। किनभनेदेखि 4 लाखको चाहिँ नि अब राहतको अब किनबिन गऱ्यो भने अब 6 लाख चाहिँ अब हेलीमा खर्च गर्नुपर्ने आउँछ। त्यो गर्दाखेरि हेलीको चाहिँ नि बिजनेस भयो, तर गरिब दुखीहरूले चाहिँ नि अब राहत पुग्नु सकेन। गृहमन्त्री यहाँ उपस्थित भएर चाहिँ नि उहाँ पालिदिनु भयो र उहाँले हाम्रो समस्याहरू पनि देख्नुभयो र उहाँले पनि अब सकेसम्म हामीले सहयोग गर्छु भन्नुभएको छ र भविष्यमा चाहिँ नि यस्तो चुनौतीहरू नहोस्, यस्ता यस्तै खालको समस्या आयो भने तपाईँहरूले हेरिदिनुहोस् भनेर म यहाँबाट अनुरोध गर्दछु। चुनौतीहरू धेरै यस्ता यस्ता खालको कुराहरू हुन्छ, अब भनेर चाहिँ नि साथ पनि दिने छैन, किनभने हामी अब हिँडेर आउनुपर्दा अहिलेसम्म पनि हामी 3-4 दिन हिँडेर आउनुपर्छ। यो गाडी, मोटरको गाडी बाटो छुटेर चाहिँ 3-4 दिन हिँडेर आउनुपर्छ। त्यस्तो हाम्रो विकट ठाउँ हो। अब चुनौती धेरै कुराहरू छन् र अहिले मैले छोटकरीमा यति मात्र राख्न चाहेँ।
आजको कार्यक्रम हजुरहरूलाई कस्तो लाग्यो? रमाइलै लाग्यो होला भन्ने हामीलाई लागिरहेछ। यस कार्यक्रमसम्म ल्याइ पुर्याई सहयोग गर्नुहुने कार्यक्रम आयोजक समिति तथा किमलुङ फाउन्डेसन नेपालका अध्यक्ष वाङछुक राप्देन लामाज्यूलाई धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रम हेर्नुभएकोमा तपाईँहरूलाई धन्यवाद। यस कार्यक्रमप्रति तपाईँको केही सल्लाह सुझाव छ भने हाम्रो ठेगाना indigenoustelevision@gmail.com मा पठाउन सक्नुहुनेछ। हवस् त, आजको कार्यक्रमबाट म मिङमा लामा पनि बिदा हुन चाहन्छु। नमस्ते।